सो हेलो एन्ड नमस्ते सबैजनालाई। हामी यत्तिकै कहाँ जान आँटेको, हल्लिँदै हल्लिँदै ओर्दै कता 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 सुन्दरी जाने रे, पौडी सौडी खेल्ने रे भनेर हिँडेको। हाम्रो छेमा छन्,
ए यस नमस्ते दर्शन, my name is के रे समुद्र रामधाम होइन। अहिले चाहिँ फिलहाल हामी अब यसो गेट टुगेदर साथीभाइहरू होइन घुम्दै हिँडेको। अब त्यस्तै छ, घामको त कुरा के गर्नु। ओ my God, मेरो क्याप र तपाईँले यो विङ सिटरको ज्याकेटको त्यो देखेर थाहा पाइहाल्नु भयो कस्तो छ। तर हामी चाहिँ लोकल पालामा हिँडिरहेको छौँ। अगाडिको वातावरण हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, कस्तो डेन्जर छ।
छातामा आउनु, जताततै छाता छ।
हेर्नुहोस् ल,
वा
यहाँ अर्को हिरो छ है,
म त फरेभर एभरग्रिन।
ऊ त जहिले एभरग्रिन हिरो भएको।
म त यस्तो के यस्तो मैलो टी सर्ट लगाएर पनि, यस्तो झामङ झुमुङ लगाएर पनि हिँडिदिन्छु कि फुल कन्फिडेन्टका साथ।
यस्तो छ।
के छोरा मान्छे भनेको फुल कन्फिडेन्स चाहिँ एनी टाइम हुनुपर्छ। यो ढाड कहिले खुट्टो
तर आज फेस वास लाएर मैले मुख धुन पाएन कि मलाई, आज मैले फेस वास लाएर मुख धुन पाएन, त्यही भएर अलिकति
उतापट्टि त्यो बसुदा भाउजूलाई मागेको हुन्छ नि। कस्तो गर्मी छैन, गर्मी कहाँ छ, गर्मी छैन नि, यस्तो शीतल छ यार। हिउँ पर्छ के हो?
हिउँ त अहिले उता पुगिसकेको पर्छ। सुन्दरी
हेलो गाइज, क्यामेरा मलाई ह्यान्डओभर गराइसकेको छ नमुले। भ्लगिङ हान्दै हिँड न, के हो मा डिजिआई सिजिआई किनेको छ भने लाज लाग्छ अरे। के लाज हो, लाज होइन, जेसुकै होस् न, भ्लगिङ भन्ने चाहिँ भ्लगिङ हो कि, ठोक्दै हिँड्ने हो कि भनेको भ्लगिङ है। फेरि डर्टी माइन्डेड हामी हिँड्दैछौँ है। हामी त हाम्रो टोलतिर अचम्म अचम्मको चिजहरू हुन्छ है गाइज। यी यस्तो यस्तोहरू हुन्छ हाम्रो। यो के हो शिवजी, उहाँको बारेमा केही भनिदिनु त।
झुकिल झुकिलो
झुकिल भन्ने जन्तु है।
उहाँ अहिले गर्मीले सताएर शान्त गरी बसिराख्नु भएको छ।
उहाँलाई हामीले नचलाएकै बेस्ट हुन्छ है। अनि के भन्नु छ,
कुमारी अरू त सब कुरो ठिकै छँदैछ।
तिमी देखि त रहेको छौ, भन ल। हामी देखिरहेको रहेछौँ है, मैले चस्मा लगाएर नदेखेको कि। अब यो हामी नेपाल हो है गाइज। यहाँनिर यता छ कुइनी फोहोर, यता छ नकुइनी फोहोर, तर सबभन्दा ठुलो फोहोर हामी नेपाली नै हो कि। यी यस्तो त्यस्तो चिप्सको प्याकेट स्याकेट यतातिर यता। अब यो नेपालीलाई यो के दिएको, यो बाँदरको हातमा नरिवल हो कि? हामी बाँदर हो कि नेपालीहरू? किन साइको भए
जस्ट चिल
कहाँ गयो तिमी? ल अहिले यति गरौँ। अनि यहाँतिर विकासको कामहरू भइरहेछ है, भट्टाभट केटाहरूले वाल लगाइरहेको छ, गर्दैछ है। यतिको पौरखी हुनु पऱ्योमा विदेशमा गएरमा चर्को घाममा तिमीहरू साह्रै लान्छ यार। यहाँ गाउँ बगिरहेको छ, के हो? आउनु परेन, जति पनि छ त काम। यहाँनिर मान्छे चाहियो भनिरहेछ। ल विदेशबाट मान्छे मगाइदिएको कि मैले यहाँ,
हो
होइन? ल यस्तो छ, अहिलेलाई रोकिदिन्छु, अहिले एकछिन फेरि स्टार्ट हुन्छ।
दामी देख्छ।
फाइनल गाइज, हामी आरुबारी आइपुगेको छौँ। केटाले वाइल्ड हिँडायो हामीलाई। आरुबारीमा शीतल छारीमा बसिरहेका छन् दाजुभाइहरू। ओह, अब हामी बस्ने काम गर्छौँ कि गर्दैनौँ केटा हो?
गर्दैन अब लाग्ने, अब
के गर्छौँ नि?
खै एकैछिन उभिदिउँ अनि गइदिउँ।
उभिने हो।
उभिनै पर्दैन, उभिने रोक्यो भने त शीतल भइहाल्छ नि। जाउँ
धेरै कुरा हुन्छ धेरै मान्छेको। म ह्यान्डसम देखिँदो रहेछु यार।
चिया नि हो क्या हो?
खाइदिउँ, खाने भयो खुवाउ न, चिया खाइदिने गर्मीमा जेसुकै होला। ल जाउँ, चियै खाइदिने। ल आज हामी वियर्ड वियर्ड काम गर्ने हो कि, चिया खाइदिने कि। मान्छेहरू साइको होस् न, ल हामी साइको भएछ के हो भन्नुहोस् न, होइन?
यता यता यहाँ आउँछु नि,
चिया खाइदिने कि, चिया खाइदिने कि,
चिसो लाने रे चिया खाने, चिया गफ खानु पऱ्यो नि अब।
मान्छेहरू साइको होस् कि। ल के हो यिनीहरू त जमानाभन्दा उल्टो चल्दिने कि। चिया सबैजना आउनु पऱ्यो है गाइजहरू, चिया गफ
चिया गफ गर्न आउनु पऱ्यो।
आउनु पऱ्यो। दामी छ है, दामी दामी छ भेन्यू, राम्रो छ। चिटिक्क आरुबारीमा हो, पिपल बोर्ड त्यहाँ अगाडि छ, त्यसकै यतापट्टि चिया गफ।
क्लाउडिङ सिस्टम हुन्छ नि, दामी लाग्यो।
नभएको गर्लफ्रेन्डको याद आयो यार। यो गीतको विषयमा के भन्नु छ?
रुन मन लाग्छ मलाई त, लाग्दैन।
कपिराइट लाग्छ।
लाग्दैन। त्यस्तो फेमस युट्युबर होइन नि त, झोले युट्युबर हो के, झोलासोला बोकेर हिँडेको छ। तिमीलाई के भन्नु छ यो गीतको बारेमा?
यस्तो गर्मीमा
एन्टी लाइट पऱ्यो, यता हो, यता गएर बोल। अँ भन त।
के भन्नु अब, जो ठिकै छ भनौँ। यस्तो गर्मीको बेलामा शीतल प्लेस, तर चिया चाहिँ तातो भइरहेछ। ठिकै छ भनौँ, प्लेस सही छ, राम्रै छ।
ठिस ठिस काम गरिदिने के
ए कसैले नसोचेको क्या
अझ सुन्दरी जलसम्म हिँडेर गइदिएँ। तर म त जान्न, म चाहिँ यहाँ मेडिकल कलेजसम्म हो, म जाँदा नि जाँदिनँ,
होइन, लाँदैनौँ हामी उसलाई। ऊ सुन्दर जल गएपछि फेरि जाँड जाँड भन्न थाल्छ।
त्यही भएर म जाँदिनँ। यहीँ चिया खाउँ, गर्मी छ, चिया खाने अनि लाग्ने भात खान अब फेरि।
ल हाम्रो कुराकानी त्यही हो गाइज।
अहिले फेरि कुराकानी आउँछ।
यस्तो छ कपाली यार,
झाट्के बाल
टपरीमा हालेको गुन्द्रुक जस्तो छ, तर होइन ठिक छ यार। मान्छेले यही बनाउन कति कति पैसा तिरिरहेको हुन्छ होइन। ल हेर त, मेरो कपाल पनि लास्ट हर्ने छ कि गाइज, उठ्दिएको उठ्दिएकै गर्छ कि, सुत्न हुन्छ कि उठ्दिन्छ कि, अति हर्ने कपाल के। ल किनभने यहाँनिर अब जब मैले यसले पेनिट्रेसन खोजेको हो, यो अब क्यापलाई पेनिट्रेट गर्दै नि, वाउ भित्र पसिना झऱ्यो यार। ल गाइज हाम्रो चिया आएको छ, यहाँ चस्मामा देखिहाल्नु भयो होला अघि भर्खरै होइन। त्यो चिया आयो, म चाहिँ अब हामी अलिकति वियर्ड काम गर्छौँ। अब यो चिया चाहिँ यसरी म क्यामेराबाट देखाउँदिनँ, चस्माबाट देखाइन्छु कि चिया। ल बा गर्मीमा चिया छ त कोही सक्छ कसै, ल हाने
गर्मीमा चिया। यो फर्स्टमा भन्ने मान्छे चाहिँ उहाँ हो, चिया खाइदिउँ न अरे क्या, थर्साएको होला।
उहाँ जिस्केर
अब फेरि हामी त्यस्तै खाइदिउँ के भयो
होइन भने राम्रो होइन, चिया गर्मी काट्छ अरे के चिया खायो भने।
है, अनि हामी पनि के कम्ती ल
हो
हो नि, हामीले चिया खायो भने यो त घाममा पुग्छ नि त, त्यही भएर गर्मी काट्छ।
खाइदिउँ भनेर बसेको साथी।
हो,
हामी नै औडा हो नि।
केला फेरि चिया चाहिँ दामी छ त।
म खास दुध चिया चाहिँ खाँदैन थिएँ, तर अब यहाँ दुई तिनवटा के अर्डर गर्नुहुन्न,
प्योर चौरी गाईको दुधबाट बनेको छ।
त्यही पनि केटा चौरी गाईको होइन, यो प्योर केटा चौरी गाईको दुधबाट बनेको हो। म दिन प्रत्येक दिन ह्यान्डसम हुँदै गइरहेको छु गाइज, मलाई आफ्नै अनुहार हेर्नु लास्ट मजा लागिरहेको छ कि हो। मा कस्तो ह्यान्डसम भएको यार, दिन प्रत्येक दिन अति ह्यान्डसम ह्यान्डसम हुँदै।
ओस्मो पकेट रहेछ होइन,
हो गड
यसमा हाल नि झन् दामी देख्छ।
केमा
अलिक ठुलो भइसकेपछि कम्फर्टेबल हुन्छ क्या।
ओके ओके ओके,
ल आजलाई यति नै गरेर अहिले
अहिलेलाई आजलाई होइन, अहिलेलाई यति गर्ने। अहिले त्यहाँ मेडिकल कलेजको ओह्रालो हल्ला गर्दै हिँड्नुपर्ने हुन्छ गाइज। भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु है त। ल ए अहिले कहाँ टुङ्गिन्छ, टुङ्गिँदैन। अहिलेलाई चाहिँ एकछिन विश्राम हो, धेरै बोल्नु पनि हुँदैन कि। ल फेरि बोलेपछि म त बोल्या बोल्या गर्छु कि। ल एक्लै पनि कुरा गरिदिने हो त, ल कुरा गरिदिउँ न त आज है गाइज।
यो क्यामेरा फेस गर्न थालिसकेपछि मान्छेलाई क्यामेरा छोड्न मन लाग्दैन कस्तो, किनकि तिमीमा त्यो चलाउने क्यापेसिटी खुबी पनि छ होइन।
अँ हो,
यो क्यामेरा भन्ने चिज चाहिँ कस्तो भने क्यामेरा फेस गर्न थालिसकेपछि क्यामेरा मान्छेले छोड्नै मान्दैन, किनकि त्यस्तो चिज हो क्या। अझ यो मान्छेमा के खुबी छ भने यो क्यामेरा भ्लग बनाउने मात्रै होइन, त्यसलाई कस्तो तरिकाले होइन त्यो हुन्छ नि त, एउटा के भन्छ सोसाइटी पब्लिकलाई कसरी देखाउने होइन, सोसियल मिडियामा कसरी उयो गर्ने भन्ने कुरा उसलाई थाहा छ क्या। तर त्यो प्लेटफर्म नपाएर मात्रै हो, बिस्तारै त्यो प्लेटफर्म।
अब अहिलेलाई के बोल्न बोलिदिउँ, एक्लै बोलिदिउँ भने होइन, त्यस्तै हो गाइज। अब के गर्नु होइन, लास्ट अब गर्मी छ, गर्मी भयो भन्दैमा हामीले गुनासो गर्नु हुँदैन। जीवनमा गुनासो गर्ने चिजहरू त धेरै हुन्छ होइन, तर जे छ त्यसलाई हामी स्वीकार्नुपर्छ। किनभने मलाई एउटा जोगीले भनेको थियो कि कभी धूप है तो कभी छाया है, ये सब उसकी माया है। उस भनेको चाहिँ को हो, उसले भगवान्लाई इन्डिकेट गरेको होला, तर त्यो उसलाई चाहिँ म एउटा एनर्जी भन्छु होइन। एनर्जीले अब जे दिइरहेछ त्यो एनर्जीलाई हामीले लिनुपर्छ, स्वीकार्नुपर्छ। अब त्यो एनर्जी सटल हुन्छ कि जहिले पनि न्युट्रल हुन्छ कि, त्यो एनर्जीको कुनै नेगेटिभ साइड पोजिटिभ साइडै हुँदैन कि, how you take it भन्ने कुरा हो कि होइन, कसरी लिन्छौ भन्ने कुरा हो कि। मैले चिया खाने भनेर कसैलाई भन्यो भने बाटोमा हिँडेको मान्छेलाई मैले न्युट्रल भएर भने उसले दुई तरिकाले बुझ्न सक्छ। स्ट्रेन्जरलाई भन्दा वाह कति राम्रो मान्छे, उसले मलाई चिया अफर गर्यो, एकदम काइन्ड रहेछ भन्न सक्छ भने अर्कोले के हो यसले के खोजेको, यसले मसँग के हो, मलाई फ्लर्ट गर्न आयो के भन्ने सोच्छ। जे पनि हुन्छ, एनर्जी हो त्यो त, एनर्जीलाई उसले कसरी लिन्छ भन्ने कुरा हो। यी एक्लै बोलिदिन्छु भने होइन, म त एक्लै पनि बोलिदिन्छु कि। अब यसरी गर्दाखेरि चाहिँ यहाँ छेउछाउको मान्छेलाई चाहिँ यो त एकदम ठिस भएछ, साइको भइसकेपछि एक्लै बोल्छ भन्छ होला। तर म एक्लै बोलिरहेको छैन, म मेरो गाइजहरूसँग बोलिरहेको छु, म मेरो गर्ल्सहरूसँग बोलिरहेको छु, म मेरो गाइजको गर्लफ्रेन्डहरूसँग बोलिरहेको छु, म मेरो गाइजको चिकहरूसँग बोलिरहेको छु, म मेरो गाइजको साइड चिकहरूसँग बोलिरहेको छु, म साइड चिकको बेस्ट फ्रेन्डसँग बोलिरहेको छु। केटीहरू जति सबैले मलाई
अनफलो गरिदियो हुन्छ।
होइन फ्रेन्ड रिक्वेस्ट पठाउँ फेसबुकमा, नेपालीमा ऋषि तेज है। बबाल बबाल गफ हान्छु, राम्रो गफ हान्छु, तिम्रो क्वालिटी टाइम हुन्छ, ज्ञान गुणको कुरा पनि आउँछ, ह्युमर पनि आउँछ, आर्टको कुरा पनि आउँछ, अनि फिलोसफीको कुरा पनि आउँछ, धेरै कुराहरू आउँछ। तिम्रो टाइम क्वालिटी टाइम स्पेन्ड हुनसक्छ, तर त्यसको लागि मसँग पैसा छैन। भेटघाटको समयमा तिमीले मलाई चिया अफर गर्नुपर्ने हुन्छ होइन, तपाईँले चिया अफर गर्नुपर्ने हुन्छ। म चिया मात्रै खान्छु, त्यस्तो केही खाँदैन, जाँड रक्सी त्यति महँगो मान्छे होइन, सस्तो मान्छे, चिया पनि कालो चिया खान्छु। ल है केटीहरू, पसिना आयो यार, यस्तोबाट आयो कि पसिना, यस्तो के यस्तो बगेर पसिना आउने यार। अनि म खाडी जानुपर्छ त, कुनै नेपाली अब खाडी जानै पर्दैन, किनभने खाडी नेपालमै भइसक्यो, पसिना आउन थालिसक्यो गाइस है।
एसी छैन
सबैजना नेपालमै बस्ने, नेपालमै पसिना बगाउने, पसिना बगाउन खाडी जाने होइन। जसरी हामी नेपालमै बसेर पसिना बगेर आएको छौँ, यी बस यो पसिनाको चाहिँ पैसा आउँदैन, त्यति हो।
अस्ति पाला दोर्जी किन डढायो भन्दै
पसिनालाई पैसामा बदल्न सक्नुपर्छ, तर हामी सकिरहेको छैनौँ। मेरो जुत्ता हेर्ने हो गाइस, मेरो जुत्ता हेर न गाइस। ए कहाँ पुग्यो जुत्ता खोइ?
लाएर गऱ्यो भने चाहिँ स्किन
यता कालो छ यार, धुनुपर्ने बेला भएको छ कि, धुकै छुइनँ कि मैले कि
हल्का वाइट
त्यही त
है। यी तर दामी देख्छ कि, कन्भर्स भनेको जति पुरानो भयो
यो लगाउ।
फरक त गर्दैन, तर हल्का भए पनि।
त्यति राम्रो हो कि। कर्ट कोबेनको कन्भर्स कस्तो पुरानो हुन्थ्यो, च्यातेको फाटेको हुन्थ्यो, कस्तो राम्रो देखिन्थ्यो कि हो है।
यो पनि अनुदान आएको भन न मलाई,
ए यो अनुदान आएको है, बाई the way, यो जुत्ता अनुदान आएको हो, चस्मा मैले पच हानेको हो एउटा काकाको, यो क्याप पनि अनुदान आएको हो। अनि त्यहाँबाट प्रायः म अनुदानमै छु।
अनुदानमा बाँचिरहेको छु भन।
हजुर कस्तो राम्रो स्माइल हो, कति राम्रो दाँत हो, कति सलक्क परेको नाक हो, यो चस्मा लाउँदा कस्तो हिरो देखेको, साह्रै राम्रो कि, साह्रै राम्रो। यतिको राम्रो केटालाई त राम्रो।
अब लाग्यो पौडी खेल्नुपर्छ।
के गर्छौँ अब हामी?
अब यहाँबाट मेडिकल कलेज गएर त्यहाँबाट एउटा बस चढ्ने सुन्दरी जलको, अनि जाने, पौडी खेल्ने, उल्टी हान्ने, सुल्टी हान्ने,
यहाँनिर लामो कतिवटा काटिन्छ, मा धेरै काट्यो भने भन्नु भएन है।
ल ल फुल फुल हाल्छु। अनि समुद्र, ए समुद्र अरे सुन्दरी जल पुगेपछि त्यहाँ गएर स्विमिङ खेल्ने, अनि डाइभ हान्ने, उल्टी हान्ने।
यहाँ फेरि मेरो क्लिपहरू लामो, त्यहाँ मैले एक्लै गफ हानेको छु, मलाई त्यो हटाउने होइन, हटाउनै हुँदैन।
हट्दैन त्यो केही पनि हट्दैन।
अँ दामी यार, यता भ्यू दामी है।
मेडिकल कलेजबाट चाहिँ गर न।
नेपालको गाइजहरू सबैजना कङ्फु सिक्न पऱ्यो है, चाइनाको भन्दा एडभान्स कङ्फु सिक्न पऱ्यो।
1v80 गर्नुपर्छ
अँ किनभने अब हामी त एक्लो देश हो, चाइनासँग पनि जुझ्न पर्ने छ, लड्न पर्ने छ, इन्डियासँग पनि लड्न पर्ने छ, वर्ल्डकै लार्जेस्ट पपुलेसनहरू हो उनीहरू। अब हामी त केही नभए नि एकजनाले 80जना हान्न पर्ने हुन्छ कि, एउटा देशको एकजनाले 80जना हान्न पर्ने हुन्छ। त्यहीमा चाइनाले कङ्फु सिकेको छ कि, हामी चाहिँ डन्डी बियो खेलेर बसिरहेको छ, कहाँ हुन्छ त्यसरी गाइस।
अगाडि नै।
हाम्रो त त्यो पनि हो त, भुवन केसीको कुसुमे रुमालमा हान्छ नि मुड्की, के अरे मुङ्ग्रे मुड्की हो, त्यस्तो दुईवटा हात बाँधेर मुड्की हानेर कहाँ हुन्छ, चाइनाकोहरू त उडाउँछ त, एक एक किकमा उडाइन्छ कि, एक किकमा नै होइन, ब्रुसलीको जस्तो 1 इन्च पन्चमा उडाइन्छ कि हामीलाई त। हामी त्यही भएर सिक्नुपर्छ है, सबजना एडभान्स कङ्फु सिकेर हान्नुपर्ने हुन्छ हामीले देशमा। अब त्यही हो हाम्रो योजनै, त्यही हो, जति सक्दो हामी मान्छे चाहिँ चिप्ल्याउने योजना हो। 80जना चाहिँ एकजनाले हान्नै पर्ने हुन्छ होइन। मान्छेहरू टुवा परेर हेरिरहेको छ कि मलाई गाइस, किन हेरे, काम छैन, नेपालीहरूको बेरोजगार हो, हेर्छ मलाई, म पनि बेरोजगारै हो, म पनि हेर्दैछु। तर होइन, उनीहरू बेरोजगार भएर मलाई हेऱ्यो नि त, ल ठिक छ उनीहरू बेरोजगार हो, उनीहरूले हेरेको कुरा पनि मैले हेरेँ भने चाहिँ म पनि बेरोजगार हो। यो बेरोजगारले बेरोजगारलाई हेरिरहेको छ कि, नेपाल यसरी नै चलिरहेको छ कि, एउटा बेरोजगारले अर्को बेरोजगारलाई हेरिरहेको छ र त्यही बेरोजगारले त्यो अर्को बेरोजगारलाई हेरिरहेको छ कि, नेपाल यस्तै छ गाइज। अब भ्लग यति नै होला, किनभने यसलाई हाल्नलाई केही खुराक थिएन होइन।
ऊ आयो आयो।
अनि खुराक चाहियो भनेर मैले उसलाई खुराक दिएको हो, छैन बिचरा पीडित, खुराकै थिएन युट्युबमा हाल्नलाई। म चाहिँ दामी कन्टेन्ट हो। ल यहाँसम्म मेडिकल कलेज। अब हामी उतानिर हाम्रो एकदम महँगो सवारी साधन आइसक्यो, अब हामी लाग्छौँ, छुट्टिन्छौँ। हात मिलाएको देखाइदिउँ त गाइस। ए तिमी त परेन। ल हाम्रो भ्लगको यहीँ अन्त्य गर्छौँ। यसलाई उसले टाटा बाई के भन्छ उसले भन्छ मिलाएर। अब हामी गाडी फुत्किहाल्यो, अब अर्को गाडीमा जान्छौँ। हान ठोकिराख, चलाइराख,
ल ठिक छ, आजको लागि यति नै भनौँ होइन, यति नै गरौँ।
यति हुँदैन नि, कहाँ हुन्छ यहाँ गाडी आउनै पर्छ हाम्रो।
अब यहाँनिर मिठो मिठो गफ सुन्यो हाम्रो तेज लेमगेडे के अरे ए लामगेडेको होइन, लामगेडेको कुरा सुरा सुनियो,
लामगाते सुनि नसक्नुको सुनि हो।
सुन्नु सुनियो होइन। अब बाँकीको काम मेरो एडिट गर्ने हो अनि त्यसो हाल्ने हो।
एकछिन यसलाई म सोध्छु खै
अनि त्यो हुन्छ, उनीहरू अब सुन्दर जल गएर पौडी सौडी खेल्ने गर्छ, म चाहिँ मेडिकल कलेज जाने, यहीँनिर सर लिने हो, त्यही हो है त। नामगेल सुन्दर जलको बस आउँछ, यो होला सुन्दर जल उहाँ हो।
हो ल अब सिबु
ल यार केटा उहाँ रोक्दै उहाँ।
ल केटास, ल शिव, ल Shiv, bye bye, good night.
ओ ल यार म्यान।
अरे यार होइन रे त सुन्दर जल यार।
ल।